Everyone, welcome back to my channel Sushma Thapa ब्लग्समा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ मैले भिडियोको सुरुवात गरेछु 11:30 बजेबाट। अनि यो जङ्गलको बिचमा आएर सुरुवात गर्दैछु। त्यो तल देखेको चाहिँ रूपाताल हो, यो रूपातालको जङ्गल। अनि हामीहरू आछौँ आज यहाँ झरना हेर्नलाई। मलाई चाहिँ आज खासै हिँड्न मन लाग्थेन। दिदीले झरना त्यहाँ रूपातालमा छ, अस्ति नै थियो पोहोर परार, अहिले नि भह होला जाम हिँड भनेर भन्नुभएको। दिदी यता ऊ रेडी भइसक्नुभयो झरनामा जानलाई। मलाई चाहिँ खासै जान मन लाग्थेन, दिदीले जाम कि जाम भनेर गएको। अनि यहाँको जङ्गलमा न्युरो पनि पाइयो। दिदीले र मैले एक कुन मुठा न्युरो टिपेँ। हेर्नु त न्युरो पनि कस्तो राम्रो न्युरो कलकलाउँदो के, घाम भएर अझै कति थियो, हामीले टिप्नै सकेनौँ न्युरो चाहिँ। न्युरो चाहिँ यहाँ लपक्कै पाइँदो रहेछ। हेर्नु त ऊ कस्तो न्युरो छ, न्युरो चाहिँ न्युरो पनि पाइयो। अब हामीहरू झरनामा जान लागेको। दिदी त ऊ कपडा पनि चेन्ज गरिसक्नुभयो। म चाहिँ खासै खेल्न मन थिएन, अनि मैले कपडा नि खासै लिएर आएको थिएन। अनि यत्तिकै घर बस्दा बस्दै त्यत्तिकै जाम हिँड भनेर उठाएर हिँड्नुभएको। अनि हामीहरू यत्तिकै हिँडेको। अनि म चाहिँ यहाँ आएपछि त एकदम शीतलो झरना नि कस्तो राम्रो रहेछ के पानी परेर। म चाहिँ अब झरनामा गएँ। पानी फेरि यस्तो चिसो पानी रहेछ, माथिबाट आएको हेर्दा अझ यहाँ भिडियोमा हेर्दा सानो जस्तो देखिन्छ, तर एकदम ठुलो झरना के, एकदम ठुलो माथिबाट आएको तेज थोपा नि ठुल्ठुलो, यस्तो छिड्का हान्दा नि दुख्ने के, त्यस्तो झरना तेज छ। अनि यहाँ झरनाको पानी नि एकदम चिसो। मेरो नानी बाबुहरू कति खेलिसके, हामी न्युरो टिप्दा टिप्दा दिदीले र मैले न्युरो टिप्दा बच्चाहरू चाहिँ खेलेर नि अगाइसक्यो। यस्तो चिसो पानी, मलाई त सुरुमा त जाडो भएर खेल्नै सकेको थिइनँ, पछि चाहिँ बिस्तारै बिस्तारै खेल्दै खेल्दै गएपछि चाहिँ मजा लाग्यो। सुरुमा त एकदम जाडो भयो। सुरुमा हाल्दा त यस्तो जाडो हुन्छ, पानी त एकदम जाडो छ। अनि एकछिन म फेरि यता भिडियोहरू बनाउनलाई यता भिडियो राख्ने ठामै नभेटेर के मैले फेरि स्ट्यान्डै लिएर जान बिर्सेछु, ट्राइपोड। अनि त्यहाँबाट यहाँ भिडियो कता राखेर बनाउनु भइरहेको थियो। अनि यहाँ यता यहीँ झरनाको छेउमा कस्तो राम्रो न्युरोहरू रहेछ। फेरि भिनाजुलाई टिप्न पठाउनु भयो दिदीले। यस्तो राम्रो न्युरो छ क्या यहाँ चाहिँ। अनि कति धेरै मान्छेहरू नै आउनु हुँदो रहेछ कि, हामीभन्दा अगाडि पनि दुई तिनजना टोली गइसक्नु भएको थियो। अनि हामीहरू पछि पनि कति धेरैजना आउनुभएको थियो। हामी चाहिँ ठिक्क त्यो गर्मी हुने 11-12 बजेतिर गएको नि त। अनि यहाँ मैले चाहिँ बच्चालाई नुहाइदिनु लाग्छु। नानीलाई चाहिँ धेरै चिसो भइसक्यो, जाडो भयो भनेर आत्तिएर मैले चाहिँ नानीलाई नुहाइदिएँ, बाबु चाहिँ आफै नुहायो। अनि हामी पनि नुहायौँ, एकदम शीतलो भयो। भिनाजु चाहिँ नुहाउनु भएन, भिनाजु नि कपडा सपडा केही लिएर आएको थिएन कि। यहाँ झरना चाहिँ आखा कि आखैन, पहिला पहिला दिदीहरू आउनुहुन्थ्यो अरे, म चाहिँ आएको थिइनँ। अनि त्यही भएर छ कि आखा कि आखैन, ठुलो झरना खेल्न मिल्ने छै छैन भनेर त्यसै हेर्न आएको हामी चाहिँ। दिदीले चाहिँ एउटा लुङ्गी चाहिँ हाल्नु भयो रहेछ, मैले चाहिँ एउटा वान पिस मात्रै हालेको थिएँ, भइहाल्यो भने यही वान पिस लाएर खेल्छु भनेर। तर मैले फेरिनँ कपडा, यत्तिकै टी सर्ट र यही प्यान्ट लाएर म चाहिँ नुहाएँ। दिदीको चाहिँ ऊ नुहाउँदा नुहाउँदै झरनामा उसै खस्यो कि टपै खस्यो। धन्न दिदीको सुनको टप चाहिँ होइन रहेछ, मेरो त सुनको टप। अनि मैले चाहिँ हत्तपत्त मैले चाहिँ खोलिहालेँ कि सुनको टप खस्छ भनेर। दिदीको एउटा एकतिरको टपै खस्यो, धन्न दिदीको सुनको रहेछ। त्यही पनि छामेँ मैले पनि कति छामेँ भेटिन्छ कि भनेर। कस्तो राम्रो थियो दिदीको टप, भेटाइन्छ कि भनेर बाबुले दिदीले मैले छाम्यौँ। त्यस्तो झरनामा के को भेटाउने, तल पनि ढुङ्गै ढुङ्गा यस्तो उसोहरू भएको नि त, अनि भेटिएन। अनि यहाँ मजाले स्याम्पू लाएर नुहाउँदैछौँ हामी चाहिँ चिसो पानीमा।
बाबु नानी चाहिँ खेलेर नि गइसक्नु भयो तल, म चाहिँ खेल्दैछु। यहाँ बहिनीहरू आएको, यतैतिरको बहिनीहरू रहेछ। अनि बहिनीहरूलाई मैले भिडियो नि बनाइदियो भने बहिनीहरूसँग मैले भिडियो नि बनाएँ। यहाँको पानी चाहिँ एकदम राम्रो रहेछ कि, नरम, कपाल पनि चिप्लो बनाउने, छालाहरू नि एकदम चिप्लो भएको के, कस्तो राम्रो पानी रहेछ यहाँको चाहिँ। मलाई त एकदम मन पर्यो।
ल।
सुषमा थापा भ्लग।
चक्कर आएर
चाहिँ बहिनीहरू तिनजना बहिनीहरू आएको, तिन चारजना भएर आएर रहेछ। एउटा बहिनी चाहिँ यहाँ यो उस जालीबाट तल झर्दाखेरि लडेछ, अनि उसलाई चाहिँ चक्कर आएर ऊ यहाँ चाहिँ ऊ सुतिराखेछ मेरो झाडन ओछ्याएर। बहिनीलाई चाहिँ अहिले चक्कर आइराखेको अरे, घाम पनि भएको, त्यही भएर नि होला। अहिले चाहिँ झर्नाबाट नुहाएर फर्किँदै हो। एकदम मजा आयो उहाँ झर्नामा नुहाउनलाई चाहिँ। अहिले चाहिँ म तल झर्दै हो, दिदी बाबु नानीहरू चाहिँ गइसके। म त 2 घन्टा, 1-2 घन्टासम्म त खेलेँ होला एकदम। पहिला जाडो भएको थियो, अहिले पछि त शीतलो भएर म त कति बेर नुहाएँ, आनन्द भयो। निहुरो कस्तो पाइए, दिदीहरू गइसक्नु भएछ, अब जान्छु यत्तिकै नै। निहुरो देख्दा नि यहाँ हातैभरि झोला, ए लुगै लुगा क्या, नटिपिकन गएँ म चाहिँ। मेरो काँटा लैदिनु भयो, के गर्नुभयो। अब जान्छौँ हामी घरतिर।
भर्खर भर्खर देखेको कि नजर झर्ना। त्यहाँ खुट्टा।
यही हो त्यति बेला आउनुभएको?
मेरो खुट्टा डढेको नि आधा त्यतिखेर।
अब चाहिँ हामी यहाँ रूपाताल झर्नाबाट घर फर्किँदै हो, घर जान लागेको। अब खेलेर भयो। अनि हामी जाँदा जाँदा यहाँ तल पार्वती दिदी घर आइपुग्यौँ। यहाँ दिदीको घर एकछिन पसेर जाऊँ भनेको। अनि आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला। हजुरहरू पनि यहाँ जान सक्नुहुन्छ झर्नामा।
यो
मलाई रूपातालको छेउमै छ, जान सक्नुहुन्छ हजुरहरू नि।